त्यो दिन बिहान चाहिँ हामीले एकजना मेरै छिमेकमा चिरञ्जीवी वाग्ले भन्ने ज्येष्ठ नागरिक बित्नु भएको थियो, हामी त्यहाँ गयौँ। एक खालको भन्यो भने मेरो चाहिँ शैली विकासमा जाँदा अथवा मर्दा पर्दा मर्निङ वाक गर्ने शैली हो नि त मेरो। म चाहिँ मर्निङ वाककै गेटमा थिएँ, आएर म खाना मात्रै खान थालेको थिएँ। काठमाडौँ ओल्ड स्कुल अगाडि चाहिँ तपाईँ घर जलाउनलाई टोली आइपुग्यो भन्ने मलाई खबर भयो। त्यसपछि घरबाट यसो झ्यालबाट हेर्दाखेरि 700-800 जुलुस आएको देखियो, एकदम उग्र नारा लगाएर आएको, त्यहाँ लाइभ हालेको देखियो। त्यसपछि चाहिँ नि अब यिनीहरूले चाहिँ म माथि भौतिक आक्रमण पनि गर्न सक्छन् भन्ने मेरो अनुमान थियो। त्यो भएर म चाहिँ घरबाट निस्केँ होइन। अनि पछि फेरि छोरालाई सम्झेँ मैले, उनीहरूले त नेपो किड्सको एउटा भ्रम फिजाइरहेको थिएँ, छोरालाई कल गरेँ, अब छोरालाई पनि निकाल्न म सफल भएँ। अनि मेरो बुवा आमा त भर्खरै मकै भाँचेको होइन, मकैको उ गरिरहेको छोडाएर सुकाइरहेको स्थिति थियो। बुवा आमा चाहिँ आएपछि मकै उठाउनुतिर थाल्नु भएछ होइन। अब छोरा बहिनीहरूका गहना, छोरीका अलिकति उपहारमा आएका गहनाहरू, मेरो मिसेसका आमाका गहनाहरू पनि थिए। अब त्यो तहको उनीहरूले लुट्ने पिट्ने गर्छन् भन्ने थाहा भए त त्यो बचाउनुहुन्थ्यो होला होइन। बुबाको मोबाइल थियो, मेरो एउटा चाहिँ एप्पल वाच थियो, यी चिजहरू सबै त्यहाँ हामीले केही पनि गरेनौँ। अनि म अलिकति माथि गएँ, त्यो हाम्रो चाहिँ नि सूर्यविनायकको डाँडा पाइलटभन्दा मुनि, त्यहाँबाट मैले प्रत्यक्ष त्यहाँका नारा लगाएकोदेखि घर जलेकोदेखि सबै दृश्यहरू हेरेँ। त्यहाँ अब फोन कसैको उठ्ने स्थिति पनि भएन, बुवा आमा भित्रै हुँदो रहेछ, समाज जला होइन, त्यो खालको अमानवीय ढङ्गले। अब।